एउटा व्यक्तिबाट गल्ती हुन्छ, मानव भुल हुन्छ। उहाँले बोल्दै गर्दा टङ स्लिप गरेर त्यो शब्द निकाल्नुभयो, किनभने उहाँको इन्टेन्सन नै होइन। मैले जस्तो मिडिया प्रेस मिटबाट त्यो कुरा यादहरू पाएँ, मैले तत्काल उहाँलाई टेलिफोनिक सम्पर्क गरेँ र उहाँसँग बुझ्न चाहेँ। बुझ्दा उहाँले भन्नुभयो कि मेरो टङ स्लिप भयो, मेरो इन्टेन्सन नै होइन, किनभने म सिक्किमको जेनरल सेक्रेटरी प्रभारी रहिसकेको व्यक्तिबाट म यत्रो भुल मेरोबाट हुँदैन, तर मेरो टङ स्लिप भएर मैले गल्ती गरेँ। म यो गल्तीलाई स्वीकार्छु र म तत्काल सिक्किम र सिक्किमे जनतासँग माफी माग्छु भनेर उहाँले मलाई टेलिफोनिक वा हाम्रो वार्तामा उहाँले त्यो कुरा भन्नुभयो। नमस्कार सम्पूर्ण सिक्किमे जनसमुदायमा, विशेष गरेर तपाईँहरू माझमा भिडियो सन्देश मार्फत म तपाईँहरूको समक्षमा आइरहेको छु। र आउन किन एउटा हामीलाई बाध्यता पर्यो भन्दा 1 तारिकको दिन डाक्टर अजय कुमारज्यू, जो फर्मर एमपी पनि हुनुहुन्छ, अनि त्यसरी नै उहाँ नेसनल स्पोक्सपर्सन अल इन्डिया कङ्ग्रेस कमिटीकोबाट हुनुहुन्छ र उहाँले 1 तारिक आफ्नो प्रेस कन्फरेन्समा वर्तमान बीजेपी गभर्मेन्टको विदेश नीति र करप्सन कुराहरूमाथि उहाँले चर्चा गर्ने क्रममा विदेश नीतिमा पाकिस्तान, बङ्गलादेशको साथसाथमा जसरी उहाँले टङ स्लिप भएर भुलवश उहाँले सिक्किमको नाम पनि लिनुभयो र त्यो भएपछि सिक्किममा निकै यहाँ विभिन्न राजनीतिक पार्टीहरूले, संघ संस्थाहरूबाट यसको प्रतिक्रिया आउन थाल्यो र हामीले पनि प्रेस रिलिजद्वारा आफ्नो स्ट्यान्ड क्लियर गरेका थियौँ र उहाँले पनि माफी मागिसक्नु भएको थियो र पनि आज फेरि पनि यो कुरा एउटा राजनीतिक रूपमा आइरहेको र राजनीतिक खेल भइरहेको देख्दा हामीलाई आउन कर लाग्यो। र यसमा म के भन्न चाहन्छु भने एउटा व्यक्तिबाट गल्ती हुन्छ, मानव भुल हुन्छ। उहाँले बोल्दै गर्दा टङ स्लिप गरेर त्यो शब्द निकाल्नुभयो, किनभने उहाँको इन्टेन्सन नै होइन। मैले जस्तो मिडिया प्रेस मिटबाट त्यो कुरा यादहरू पाएँ, मैले तत्काल उहाँलाई टेलिफोनिक सम्पर्क गरेँ र उहाँसँग बुझ्न चाहेँ। बुझ्दा उहाँले भन्नुभयो कि मेरो टङ स्लिप भयो, मेरो इन्टेन्सन नै होइन, किनभने म सिक्किमको जेनरल सेक्रेटरी प्रभारी रहिसकेको व्यक्तिबाट म यत्रो भुल मेरोबाट हुँदैन, तर मेरो टङ स्लिप भएर मैले गल्ती गरेँ। म यो गल्तीलाई स्वीकार्छु र म तत्काल सिक्किम र सिक्किमे जनतासँग माफी माग्छु भनेर उहाँले मलाई टेलिफोनिक वा हाम्रो वार्तामा उहाँले त्यो कुरा भन्नुभयो र मैले उहाँ दिल्लीमा सेक्रेटरीहरू, सिक्किम प्रभारीहरूसँग पनि यस विषयमा चर्चा गरेँ र त्यसपछि उहाँले माफी माग्नुभयो। माफीपछि पनि धेरै प्रतिक्रियाहरू आएको आएको गर्यो। विशेष गरेर सिक्किम युनिट बीजेपी र केन्द्रको बीजेपी पार्टीले यसलाई एउटा राजनीतिक मुद्दाको रूपमा, राजनीतिक एउटा प्रोपोगन्डाको रूपमा उचालेको हामीले देख्यौँ। किनभने यस्ता कयौँ घटनाहरू बीजेपीको कार्यकालमा भएको छ। हुँदाखेरि पनि बीजेपीले यस्तो माफी माग्दैन। कङ्ग्रेस पार्टीको एउटा परम्परा छ, कङ्ग्रेस पार्टीमा एउटा परम्परा छ, गल्तीलाई छिटो कङ्ग्रेसले स्वीकार्छ। गल्ती भइहालेको खण्डमा कङ्ग्रेस पार्टीले यो गल्ती भयो भनेर गल्ती मान्छ, तर बीजेपी पार्टीले आजसम्म गल्ती गरेका कुराहरूलाई कहिले पनि गल्ती भयो भनेर स्वीकारेको छैन र माफी मागेको इतिहास हामीले पाउँदैनौँ। र आज हामी हेर्छौँ है, कङ्ग्रेस यत्रो ठुलो पार्टी हो, जुन पार्टी कहिले पनि सिक्किमप्रति इमान्दार छ। यही कङ्ग्रेस पार्टीले सिक्किमलाई एउटा राजशासनबाट प्रजातान्त्रिक व्यवस्थामा ल्याएको हो। यही कङ्ग्रेस पार्टीले सिक्किमलाई 371 H जस्तो स्पेसल प्रोभिजन कङ्ग्रेस पार्टीको कार्यकाल श्रीमती इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा, उहाँको सरकार हुँदा हासिल गरेको र यही कङ्ग्रेस पार्टीले हामीलाई नेपाली भाषालाई मान्यता दिएको र यही कङ्ग्रेस पार्टीले केन्द्रीय करबाट छुट दिएको र सिक्किमको निम्ति धेरै काम गरेको छ। बीजेपीको तुलनामा हेऱ्यो भने बीजेपीको योगदान सिक्किमको लागि के छ? उनीहरूको योगदान आज जिरो छ। आज हेर्नुहोस् तपाईँहरूले, कङ्ग्रेस पार्टीले कैयौँ यस्ता योजनाहरू सिक्किमलाई र देशलाई दियो है। आज तपाईँले देख्नु भएको छ, विगत कङ्ग्रेसको सरकार हुँदा कङ्ग्रेस पार्टीको पोलिसी सर्वशिक्षा अभियानमा हजारौंले काम पाए। एनआरएचएम है, नेसनल हेल्थ मिसनमा हजारौंले काम पाए। त्यसरी आज एमजी नरेगा चलिरहेको छ, त्यो कङ्ग्रेस पार्टीको पोलिसी हो। त्यो चलेको आज पनि यसले हजारौं लाखौंले आज देशमा यसबाट रोजगारी पाइरहेका छन्। यो योगदानहरू, यो खालको एउटा पोलिसीहरू कङ्ग्रेसले दिएको छ, जो सिक्किम र देशलाई नै आज लाभदायक छ। आरटीआई एक्ट जस्तो ल्यायो, आज यही आरटीआई एक्टले गर्दाखेरि हामीले विभिन्न प्रमाणहरू सरकार, केन्द्र सरकार, राज्य सरकार, विभिन्न एजेन्सीबाट हामीले हासिल गर्न सजिलो छ, हामीले पाउँछौँ। र त्यो एक्टको कारणले गर्दाखेरि हामीलाई उनीहरूले सबै दस्तावेजहरू दिनु कर लाग्छ। त्यस्तो एक्टहरू आज दिएको छ। बीजेपीको तुलनामा कङ्ग्रेसले यति बेसी देशलाई र सिक्किमलाई पनि दिएको सर्वविदित छ तपाईँहरूलाई। तर सानो गल्ती, मानव गल्ती, उहाँले गल्ती नस्वीकारेको भए यो भिन्दै कुरा हुन्थ्यो, तर उहाँले गल्ती स्वीकार्नुभयो। तत्काल मैले टेलिफोनिक बात भयो, मैले उहाँलाई सम्पर्क गर्ने बित्तिकै उहाँले भन्नुभयो, म एकदम मेरोबाट गल्ती भएको छ, म स्वीकार्छु र सिक्किमे जनतालाई, सिक्किमलाई चाहिँ म एकदम सिन्सियरली माफी चाहन्छु, मेरो टङ स्लिप भएको, मैले इन्टेन्सन थिएन, किनभने म त सिक्किमको प्रभारी रहेको व्यक्ति हो भनेर उहाँले त्यो खालको कुरा गर्नुभयो। तर यसलाई चाहिँ केही राजनीतिक पार्टीले र विशेष गरेर बीजेपी युनिटले यसलाई राजनीतिक प्रोपागन्डा बताउँदै है बतायो। तर कङ्ग्रेस पार्टी सिक्किम इकाइले पनि यसमा यो उहाँले भुलचुक गरेको गल्तीमा यदि सिक्किमे जनतालाई यसको आहत परेको छ भन्ने हामीलाई महसुस छ र हामी पनि हाम्रो तर्फबाट पनि यो एउटा भुल भएको, टङ स्लिप भएर उहाँले भन्नुभएको विषयले गर्दा हामी सम्पूर्ण सिक्किमे जनतालाई माफी चाहन्छौँ। र तपाईँले यो नसोच्नुहोस्, हामी 3 दिन पछाडि माफी माग्यौँ भन्ने कुरा। कङ्ग्रेस सिक्किम प्रदेशले पनि माफीको कुरा गर्यो, माफी माग्यो आफ्नो तर्फबाट पनि जनतालाई भनेर तपाईँ नभन्नुहोस्। किन हामी सबैको प्रतिक्रियालाई हेर्दै थियौँ, किन आज बिहानसम्म प्रतिक्रियाहरू आइरहेको थियो, किन हिजो उहाँले हिजो लगभग 8-9 बजी नै उहाँले माफी भनेर आफ्नो ट्विट ह्यान्डलबाट लेखिसक्नु भएको थियो। र पनि त्यो नहेरिकन एकदमै विशेष गरेर धेरै राजनीतिक पार्टीहरूले यसरी प्रतिक्रिया दिँदाखेरि हामीले यसको क्ल्यारिफाई यसरी गर्नु परेको हुँदा हामी तपाईँको समक्षमा आयौँ। आज बीजेपीले के भन्नुहुँदै थियो भने बीजेपीका धेरैजना नेतागणहरूले भन्नुहुँदै थियो, बिना शर्त माफी माग्नुपर्छ, उहाँलाई यस्तो व्यक्तित्वलाई पार्टीबाट अनुशासन कारवाही गरेर डिसिप्लिन एक्सन गरेर उहाँलाई बर्खास्त गर्नुपर्छ भनेर उहाँहरूले सुझाव दिनुहुँदै थियो। उहाँले दिनुभएको सुझावलाई हामी त्यस्तो नकार्दैनौँ उहाँहरू जस्तो। तर आज हेर्नुहोस्, उहाँहरूले आजसम्म देशलाई माफी मागेको छ? उहाँले सिक्किम देशको जनतालाई माफी मागेको छ? पहलगाममा जुन चाहिँ हमला भयो, त्यहाँनिर त्यहाँको इन्टेलिजेन्सको चुक थियो, त्यो स्वीकारेको छ त्यति बेला सरकारले, गल्ती स्वीकार्यो, तर माफी कहिल्यै मागेन। तपाईँहरूले त्यहाँ हेर्नुहोस्, जब पाकिस्तानमाथि अपरेसन सिन्दूरको योजना सरकारले बनाइसकेको थियो, सबै पक्ष, जति पनि विपक्ष पार्टीहरूले पनि सरकारलाई सहयोग गरिसकेको थियो र त्यो योजना पनि बनाइसकेको थियो। तर त्यति बेला बीजेपीकै विदेश मन्त्रीले पाकिस्तान मन्त्रालयबाट पाकिस्तानलाई चाहिँ अगावै सूचना दिएको थियो कि हामी पाकिस्तानमाथि टेररिस्ट अड्डाहरूमा हामी हमला गर्दैछौँ, हामी पाकिस्तानको अरू आर्मी बेसहरूमा गर्दैनौँ भनेर पहिले नै उहाँले त्यो सूचना दिइसक्नु भएको थियो। के देशको लागि त्यो धोका थिएन? हामी प्रश्न गर्छौँ बीजेपीलाई, आज सिक्किम युनिटको बीजेपीलाई प्रश्न गर्छौँ, त्यो देशको लागि धोका थियो कि थिएन? किनभने टेररिस्टको जन्मदाता जनक भनेको आइएसआई के अरे लाई आज त्यहाँनिर उयो गर्ने, जति पनि टेररिस्टहरूलाई त्यहाँनिर बढाउने, हुर्काउने, संरक्षण गर्ने त सबै पाकिस्तान नै त्यहाँनिर हामी देख्छौँ है, पाकिस्तानले गरेको छ। अनि जसले गर्दैछ, जो जनक छ, उसैलाई चाहिँ हामी त्यहाँ अब हाम्रो एट्र्याक्ट हुँदैछ भनेपछि के त्यो चाहिँ त्यसमाथि चाहिँ उनीहरूलाई पाकिस्तानले जोगाउँछ कि जोगाउँदैन? त्यो प्रश्न थियो। लु भन्नुहोस्, यो कसको चुक थियो? किनभने हाम्रो देशको सेना सक्षम थियो, देशको सेनाले मुखतोड जवाब दिइरहेको थियो। तर आज त्यहाँनिर गएर एउटा राजनीतिक दबाउले, राजनीतिक तरिकाले हामीलाई त्यहाँ देशलाई एउटा धोका भएको छ, यो बीजेपी सरकारले गरेको छ। र अपरेसन सिन्दूर चलिरहेको थियो, हमला तीव्र, देशको सेनाले पाकिस्तानलाई एकदम ठेल्ने काम गरिरहेको थियो। त्यो अवसरमा फेरि हठात सिजफायर भयो। के हाम्रो देशको सेना सक्षम थिएन र? सक्षम थियो, होइन? देशको सेना सक्षम थियो, आतंकवादीको नामो निशान मेटाउनु सक्षम थियो। तर हठात बीजेपी सरकारले युएसको प्रेसिडेन्ट डोनाल्ड ट्रम्पको दबावमा आएर उहाँले चाहिँ यदि सिजफायर गरेन भने, भारतले यसलाई चाहिँ सिजफायर, मोदी सरकारले यसलाई चाहिँ मानिलिएन भनेदेखि हामी जति पनि हाम्रो व्यापारहरू छ त्यसमाथि कुनै किसिमको अड्चन आउन सक्छ भन्ने खालको दबाउ दिएर, एउटा धम्की जस्तो दिएर सिजफायर गरायो। त्यो देशको लागि धोका थिएन? त्यो माफी आज बीजेपीले किन मागेन? त्यसमाथि सिक्किमको बीजेपी युनिटले किन चर्चा गरेन? त्यो प्रश्न हामी आज गर्छौँ। र चारजना त्यो आतंकवादी जसले आएर हाम्रो त्यहाँनिर 28 जना हाम्रो देशका इनोसेन्ट नागरिकहरूलाई मारेर आज जो स्केच उनीहरूको आएको थियो अगाडि, आजसम्म तिनीहरूलाई पक्राउ गरिएको कहीँ हामीले सुनेका छौँ? उनीहरूलाई पक्रिएको छ आजसम्म? र त्यो कुरामा पनि आज चुकेको हामीले बीजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा चलेको सरकार आज चुकेको हामीले स्पष्ट रूपमा देखेको छौँ। त्यसमा किन माफी मागेन? अर्को कुरा अझै भन्छु, कर्नल सोफिया कुरेशीको नेतृत्वमा, उहाँको गाइडेन्समा अपरेसन सिन्दूरलाई एकदम अन्जाम दिइरहेको थियो। उहाँ सक्षम हुनुहुन्थ्यो, उहाँले ज्यानको बाजी लगाएर आफूले के अरे सक्षम भएर अगाडि काम गर्नुहुँदै थियो, मुखतोड जवाब दिनुहुँदै थियो। त्यति बेला मध्य प्रदेशको यो त्यस विषयमाथि मध्य प्रदेशको एकजना मन्त्रीले के भनेर बयान दिएको छ भने है, तिनीहरूले जसरी हाम्रो चेलीबेटीको सिउँदोको सिन्दुर उजाड्यो, उनीहरूलाई त्यो अन्जाममा पुर्याउनको निम्ति, उनीहरूलाई त्यही अन्जाम दिनको लागि हामीले उसकै बेटीलाई, उसकै छोरीहरूलाई त्यहाँ प्रयोग गर्यौँ भनेर त्यो खालको स्टेटमेन्ट दिएको छ एउटा मन्त्री, मध्य प्रदेशको मन्त्रीले दिएको छ। त्यसमा के उनीहरूले अनुशासनको तमक अथवा डिसिप्लिनरी एक्सन लियो? के पार्टीबाट उसलाई बर्खास्त गरियो? कुनै कारवाही गरियो? किनभने एउटा कर्नल सोफिया कुरेशी जस्तो एउटा हिम्मत भएको हाम्रो देशको छोरीले, चेलीले जुन एउटा पराक्रम देखाएको थियो, त्योमाथि त उहाँलाई त आतंकवादीको एउटा चेली भन्ने खालको उहाँले उपमा दियो। त्यसमा कुनै कारवाही गर्यो बीजेपीले आजसम्म? देशलाई माफी माग्यो? त्यो आज सिक्किमको बीजेपी युनिटले आज त्यसमाथि कुनै प्रेस कन्फरेन्स गर्यो? आफ्नो सरकारलाई सुझाउ राख्यो? यो प्रश्न म सिक्किमको बीजेपी युनिटलाई पनि भन्छु, जसले चाहिँ आज के अरे उहाँलाई बर्खास्त गर्नुपर्छ, उहाँलाई एक्सन लिनुपर्छ भनेर सुझाउ दिँदैन उहाँहरूलाई, उहाँहरूलाई हामी सुझाउ दिन चाहन्छौँ, उहाँहरू सरकारमा हुनुहुन्छ। त्यो कुरा आज हामी भन्न चाहन्छौँ। आज सिक्किमलाई इन्सल्टको कुरा गर्नुहुँदैछ है। हामीले आज हेर्नुहोस्, सिक्किमले 50औँ स्वर्ण जयन्ती है धुमधामसँग मनाइरहेको थियो। 29 मेमा प्रधानमन्त्री आउने सबै डिक्लेयर भएर प्रधानमन्त्री आउनु हुँदैछ भनेर यहाँ तारतम्य थियो है। उहाँलाई रिसिप्सन गर्न सिक्किमको मुख्यमन्त्री है, यहाँको राज्यपाल पनि स्पोटमा पुगिसक्नु भएको थियो। हठात उहाँ मौसमको कारणले आउनु सक्नु भएन भनेर त्यो खालको एउटा त्यो दियो है, मौसम खराब भएको कारणले आउनु सक्नु भएन। ठिकै होला, मौसमको कारणले उहाँ आउनु सक्नु भएन, त्यसमाथि हामीले प्रतिक्रिया गर्नु छैन। तर उहाँले भर्चुअल आफ्नो मेसेज दिनुभयो सिक्किमलाई है, आउनु नसक्दाखेरि उहाँले म उतैबाट भर्चुअल मेसेज दिनुभयो। त्यो मेसेज दिँदाखेरि उहाँहरूले सिक्किमको एउटै मुद्दालाई एड्रेस गर्नुभयो? नेपाली सिटको बारेमा उहाँले एड्रेस गर्नुभयो? इनर लाइन पर्मिटको बारेमा एड्रेस गर्नुभयो? एलटी सिटको बारेमा उहाँहरूले एड्रेस गर्नुभयो? 11 कम्युनिटीको बारेमा, लेफ्ट कम्युनिटीको बारेमा एड्रेस गर्नुभयो? त कुनै कुराको एड्रेस गर्नु भएन भने त्यो चाहिँ सिक्किमको लागि इन्सल्ट हो। किनभने मुख्य प्रधानमन्त्रीको आज के उहाँले सम्भाषण दिनुपर्छ, उहाँले के कुरा राख्नुपर्छ जनता भन्ने कुरा आएर उहाँले आएर डाइसमा एकैचोटि बोल्ने होइन, उहाँको स्क्रिप्ट तयार भएको हुन्छ। उहाँले के बोल्नुपर्ने भन्ने कुरा पहिल्यै स्क्रिप्ट तयार भएको हुन्छ। त्यो उहाँले भर्चुअल आफ्नो मेसेजमा त्यो कुरा नराख्नुको कारण, नराख्नु भनेको चाहिँ उहाँको जुन स्क्रिप्ट तयार भएको हुन्छ, त्यो स्क्रिप्टमा चाहिँ सिक्किमको लागि कुनै कुरा पनि उठान गर्ने केही थिएन। हामीले त्यो चाहिँ सिक्किमको लागि सबैभन्दा ठुलो इन्सल्ट हो। यहाँ त डबल इन्जिनको सरकार छ, होइन? आज एसकेएम पार्टी घटक दल हो, उहाँको सहयोगी पार्टी हो। दुईटा डबल इन्जिनको सरकार आज हुँदा हुँदै पनि सिक्किमको एउटै मुद्दामा एड्रेस नगर्नु, तर आज भुलवश गरिएको कुरामा माफी, हठात माफी मागिएको कुरामा चाहिँ सिक्किमको लागि इन्सल्ट भयो उहाँहरूले भनेर आज राजनीतिकरण गर्नुहुँदैछ भने त्यो चाहिँ सिक्किमको लागि सबैभन्दा ठुलो इन्सल्ट हो, किनभने उहाँले एउटा पनि एड्रेस गर्नु भएको छैन। त्यो चाहिँ हामी उहाँहरूलाई भन्न चाहन्छौँ। हेर्नुहोस्, अनि अर्को कुरा हामी के भन्न चाहन्छौँ भन्दाखेरि, तपाईँले हेर्नुहोस्, कञ्चनजङ्घाको कुरा आउँछ है। यो कञ्चनजङ्घामा पर्वतारोहणहरूले है, त्यहाँनिर त्यहाँ जुन पाइला टेकेको चढेको वहाँनिर उहाँ कञ्चनजङ्घामा उहाँहरूले पर्वतारोहीहरूले पर्वतारोहण गर्नुभयो। त्यसमाथि पनि कन्ट्रोभर्सी भयो सिक्किममा, किनभने हामी कञ्चनजङ्घालाई हिन्दू हुन् अथवा बुद्धिस्ट हो, हामीले पवित्र मान्छौँ है, एउटा होली प्लेसको रूपमा हामी हेर्छौँ। र त्यसमाथि तीव्र आलोचना भयो है। त्यो कसको कार्यकाल थियो भन्दाखेरि यहाँनिर एसकेएम गभर्मेन्ट थियो, तल बीजेपी गभर्मेन्ट थियो, त्यो खालको कामहरू भयो। सिक्किममाथि त्यति मात्रै नभएर तपाईँलाई एउटा सिक्किमप्रति यदि बीजेपीको त्यति साह्रो राम्रो सोच थियो, बीजेपी पार्टीको सिक्किमप्रति त्यति राम्रो एउटा सिक्किमलाई उनीहरूले त्यति माया गर्थ्यो, सिक्किमप्रति उहाँहरू इमान्दार थियो भने एउटा प्रमाण म तपाईँहरूलाई यस माध्यमबाट दिन चाहन्छु। हेर्नुहोस्, कङ्ग्रेस पार्टीको टाइम, जति बेला कङ्ग्रेस पार्टी सरकारमा थियो, त्यति बेला कङ्ग्रेस पार्टी हुँदाखेरिको नोटमा कञ्चनजङ्घा छ। हेर्नुहोस्, कञ्चनजङ्घाको यहाँनिर तस्बिर छ, कञ्चनजङ्घाको तस्बिर छ। त आज हेर्नुहोस्, बीजेपी गभर्मेन्ट आएर जति बेला नयाँ करेन्सी निकाल्यो, रानी की पाउ भनेर गुजरातको एउटा महल हालेको छ, कञ्चनजङ्घा 100को नोटबाट हटाएको छ। अब सोच्नुहोस्, बीजेपी कति इमान्दार रहेछ त सिक्किम। यहाँ भएको करेन्सी कङ्ग्रेस सरकार हुँदा कञ्चनजङ्घा हालेर हाम्रो गौरव बढाएको थियो, हाम्रो मान बढाएको थियो, सिक्किमको इज्जत बढाएको थियो। सिक्किमको नाम यो कञ्चनजङ्घासँग जोडिएको हुँदा आज यो करेन्सीमा छापिएको थियो कङ्ग्रेस सरकार हुँदा। त आज गुजरातको रानीको पाउ भन्ने एउटा महल हालेर यहाँबाट कञ्चनजङ्घा हटाएको छ भने बीजेपी चाहिँ कतिसम्म सिक्किमको लागि आज उनीहरू इमान्दार रहेछ भन्ने कुरा तपाईँ हामीले स्पष्टसँग बुझ्नुपर्छ। हेर्नुहोस्, आज कैयौँ पोलिसीहरू कङ्ग्रेस पार्टीको आज पनि चल्दैछ, तर कङ्ग्रेसले यसलाई कहिले राजनीतिकरण गरेन। राजनीतिक क्रेडिट लिनको लागि गाउँ गाउँतिर, बजार बजारतिर जसरी आज एउटा सानो आयुष्मान कार्ड बोकेर बीजेपी आज गाउँ गाउँतिर कुद्दैछ, त्यसरी यो खालको क्रेडिट लिन कङ्ग्रेसले कहिले पनि राजनीति गरेन। पोलिसीमाथि त्यस्तो साह्रो राजनीति गरेन। आर एनआरएचएममा कत्रो यहाँनिर हेल्थ सेक्टरमा कति इम्प्लोइ भयो, हेर्नुहोस् तपाईँहरूले। शिक्षा क्षेत्रमा सर्व शिक्षा अभियान पोलिसी ल्याएर कति हजारौँले सिक्किममा काम पाए, तर आज यसरी यो भयो भनेर आज गाउँ गाउँमा एउटा कार्ड बोकेर कुदेको जस्तो कङ्ग्रेस पार्टीले गरेन। कङ्ग्रेस पार्टी साइलेन्टली काम गर्ने पार्टी हो, हल्ला गरेर काम गरेन। आज हेर्नुहोस् त, आज बीजेपीको ठुल्ठुलो हल्ला छ, एउटा टङ स्लिप भयो, मैले गल्ती गरेँ, मैले माफी मागेँ भनिसक्दा पनि त्यसलाई के अरे, अहिले एउटाले स्टेटमेन्ट दिन्छ, भोलि अर्कोले दिन्छ, पर्सि अर्कोले दिन्छ, स्टेटमेन्टको उनीहरूले तगारो ल्याउँछ। उनीहरू के हो, उनीहरूले चाहिँ एउटा हामीले मुद्दा भेटायौँ है, हामीले एउटा हाम्रो मकसद थियो कि कसरी कहाँबाट चाहिँ यसरी पार्टीलाई धमिल्याउने, उहाँको जुन चाहिँ एउटा उयो पार्टीको आफ्नो स्थान थियो, त्यसलाई कसरी धमिल्याउने भन्नेमा नै के अरे बीजेपीको इन्टेन्सन जहिले पनि हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे जन समुदायलाई भन्न चाहन्छु, तपाईँ हामी आहत हुनु हुँदैन। किन भन्दाखेरि उहाँले जसले टङ स्लिप गरेर त्यो भन्नुभयो, उहाँले तुरुन्त, मैले सबैभन्दा पहिला उहाँलाई फोन गरेर सोधेँ, यो खालको तपाईँको स्टेटमेन्ट आयो, यो के हो भन्दाखेरि उहाँले भन्नुभयो, मेरोबाट गल्ती भयो, मैले टङ स्लिप भयो, त्यसले गर्दा म माफी चाहन्छु, सिक्किम र सिक्किम जनतासँग माफी माग्छु, म अहिले नै मेरो ट्विटर ह्यान्डलमा म माफी लिखित रूपमा पठाउँछु भनेर उहाँले तत्काल लिखित रूपमा पठाउनु भयो। कङ्ग्रेस पार्टीको चाहिँ त्यो इतिहास हो, परम्परा हो, हाम्रो संस्कार, कङ्ग्रेस पार्टीको संस्कार हो। बीजेपी पार्टीले आज कहीँ माफी मागेको छ? आज बीजेपीको हेर्नुहोस् त, तपाईँहरूले पुरा बीजेपीको पुरा उयो खोलेर हेर्नुहोस् न, कहीँ मर्डर केसमा पनि विधायकहरू संलग्न भइरहेका छन्, कोही गुण्डागर्दीमा संलग्न भइरहेका छन्, यस्ता कैयौँ घटनाक्रमहरू भइरहेको छ। आज उहाँहरूले केही समय अगाडि है संवैधानिक हत्या दिवस मनाउनु भयो। मलाई अचम्म लाग्यो, त्यति बेला सिक्किम सरकारले पनि एकदमै संवैधानिक हत्या दिवस मनाउँदै थियो। जुन सरकारको कार्यकालमा चाहिँ यहाँनिर राइट टु एक्सप्रेसन भन्ने खत्तम भयो, जुन सरकारको कार्यकालमा होइन राइट टु स्पिच भन्ने कुरा खत्तम भयो, यहाँ बोल्ने जसले सही कुरा राख्दैछ, जसले जनतालाई सचेत गराउन चाहँदैछ, जसले सरकारलाई आँखा देखाउन खोज्दैछ, जसले सरकारको आँखा खोल्न चाहँदैछ, तिनीहरूलाई दिन दहाडै, दिन दहाडै उहाँहरूलाई मार्ने कोसिस गरियो, उहाँहरूमा हमला गरियो। अनि एफआइआर हुँदाखेरि एफआइआरसम्म पनि लिनु नमानेको हामीले प्रत्यक्ष देखेका छौँ। प्रशासनहरूलाई पनि उहाँहरूले कमजोर बनाएको छ। एफआइआरसम्म लिनु नमानेको अनि जिडी मात्र गरिएको र अहिलेसम्म कति ठाउँ पक्रै नपरेको हाम्रो आज यहाँनिर हामी छर्लङ्ग देखेका छौँ। आज हाम्रो संविधानको हत्या गरेको छैन, जनताले बोल्न पाएको छैन, जनता डराएको छ। आज हेर्नुहोस्, एउटा कर्मचारीले लाइक मात्रै गरेको छ, कुनै विपक्षले बोलेको स्टेटमेन्टमा लाइक मात्रै गरेको छ भने उनीहरूमाथि पनि गाज गिर्छ, कमेन्ट गरेको छ भने पक्का ऊ ट्रान्सफर हुन्छ, धम्की आउँछ। त्यस्तो अवस्था आज छ। अनि उनीहरूले नै फेरि आफै धामी आफै बोक्सी, लु भन्नु त, उहाँहरूले आफै बोक्सी आफै धामीको काम गरिरहेको छ। यता जनतालाई आवाज, युवाहरूलाई, विपक्षहरूलाई बोल्न दिइरहेको छैन। उहाँहरूले सरकारको आँखा खोल्ने काम गर्छ, प्रजातन्त्रलाई बचाउने काम गर्दैछ। उहाँले प्रजातान्त्रिक पद्धति अनुसार प्रजातान्त्रिक धर्म निभाउन चाहँदैछ, उहाँले विपक्षको धर्म निभाउन चाहँदैछ। उनीहरूमाथि कुटपिट, हमला दुनियाँभर भइरहेको छ। अनि प्रजातन्त्र हत्या दिवस फेरि उनीहरूले मनाउँछ। हँ? आज हेऱ्यो, केन्द्रमा हेऱ्यो भने जसले आवाज उठाउँछ, जसले सरकारको गल्ती देखाउँछ कि उसमाथि षड्यन्त्रपूर्वक हत्या गर्ने कोसिस गरिन्छ, होइन भने उनीहरूमाथि इडी र सिबिआई लगाएर उनीहरूको पछाडि इडी र सिबिआई पुर्याइन्छ, कुदाइन्छ। अनि जब इडी र सिबिआईको उहाँमाथि पुर्याएपछि, इडी र सिबिआईको उहाँहरूलाई कारवाही भएपछि उनीहरू फेरि सट्ट गएर बीजेपीमा जोइन गरे भने भोलिपल्टदेखि महान नेता हुन्छ उनीहरू। उनीहरू एकदम देशभक्ति हुन्छ, उनीहरूकोमा कुनै किसिमको घोटाला हुँदैन, उनीहरू क्लिन हुन्छ। बीजेपी त साँच्चै भन्यो भने भ्रष्टाचारीहरूलाई क्लिन बनाउने मसिन हो। बीजेपी पार्टी भनेको भ्रष्टाचारीहरूलाई, उनीहरूको कालो छविलाई सेतो बनाएर यो उनीहरूको भ्रष्टाचारलाई क्लिन गर्ने वासिङ मेसिन हो बीजेपी। आज छर्लङ्ग देशले देखेको छ। आज इभीएमले उनीहरूको सरकार बाँचेको छ। इभीएमले सरकार बचाएको उहाँहरूले। आज ब्यालेट पेपरमा भोट होस् त, ब्यालेट पेपरमा भोट होस् त, बीजेपीको नामोनिशान देशबाट मेटिन्छ। यस्तो स्थिति छ। र तपाईँहरूले कसैको होहरेमा लागेर सिक्किमे जनता आहत हुने कुरा आउँदैन। तपाईँहरूले पनि बुझ्नुहुन्छ, तपाईँहरू पढे लेखे व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ कि जब कसैले गल्ती गरेर माफ मागिहाल्यो भने त्योभन्दा ठुलो महान व्यक्ति अरू कोही हुँदैन। र त्यसमा तपाईँहरूलाई कुनै त्यस्तो चोटहरू लाग्यो भने हामी तपाईँहरूलाई हाम्रो तर्फबाट माफी माग्न चाहन्छौँ। यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा लिन्छु। धन्यवाद।